जे हो त्यही जस्ताको त्यस्तै।
नढाँटी नलुकाई पत्र पत्रकेलाई।
एउटा सार्थक र प्रष्ट संवाद। कार्यक्रम पेट बोली।
नमस्कार। छलफलमूलक प्रस्तुति कार्यक्रम पेट बोलीको अर्को एउटा नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ शिशिर, प्राविधिक सहकर्मी रविभूषण पराजुलीको साथमा। कार्यक्रम पेट बोलीमा हामी विशेष गरी समसामयिक विषयवस्तुलाई उठान गर्छौं र सँगसँगै त्यसका विषयमा मसिनो गरी छलफल पनि गर्दै आइरहेका छौँ। कहिले हामी शिक्षाका कुरा गर्दै आइरहेका छौँ भने कहिले राजनीतिक समस्याका कुराहरूलाई पनि उजागर गर्दै आइरहेका छौँ। समाज विकास र धार्मिक र आर्थिक कुराकानी त हामीले गरिरहेका छौँ। आजको श्रृङ्खलामा विशेष गरी मैले शिक्षासँग केन्द्रित भएर विषयवस्तु उठान गर्ने यो जमर्को गरिरहेको छु। माध्यमिक शिक्षा परीक्षा हिजोबाट सम्पन्न भएको छ। देशभरका करिब 5 लाख विद्यार्थीहरूले आफ्नो भविष्यका लागि परीक्षा दिनुभएको छ। कास्की जिल्लामा करिब 10,000 विद्यार्थी परीक्षामा सहभागी भएका छन् र उनीहरू यति बेला नतिजाको पर्खाइमा रहेका छन्। विशेष गरी परीक्षा केन्द्रहरूमा उत्तर पुस्तिका परीक्षण गर्ने काम जारी रहेको छ। नेपाल सरकार शिक्षा मन्त्रालयले एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने तयारी समेत यसपालि गरेको छ। विशेष गरी परीक्षा केन्द्रहरूमा नै उत्तर पुस्तिका जाँच गर्ने र एक महिनाभित्रमा नतिजा प्रकाशन गर्नका निमित्त परीक्षा बोर्डलाई निर्देशन दिए लगत्तै अहिले देशभर उत्तर पुस्तिका परीक्षणको काम विषयगत विज्ञबाट, विषयगत शिक्षकबाट भइरहेको छ। सँगसँगै यसै परीक्षा सकिएपछि यति बेला विद्यार्थीहरू फुर्सदमा रहेका छन् र अभिभावकहरू पनि आफ्ना छोराछोरीहरू जो एसईई परीक्षामा सहभागी भएका थिए उनीहरूलाई आगामी दिनमा कुन किसिमको शैक्षिक स्तर दिँदा उपयुक्त हुन्छ भन्ने कुरामा पनि जुटिसकेका छन्। आज हामी विशेष गरी एसईई परीक्षा दिएर फुर्सदमा रहेका विद्यार्थी भाइ बहिनीहरूले अबको दिनमा कस्तो किसिमको शिक्षा लिँदा उपयुक्त हुन सक्छ अथवा शैक्षिक अवस्थालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्ने यो जमर्कोमा म जुटिरहेको छु। यसका लागि आज मैले माछापुच्छ्रे मावि भुर्जुङ खोला, जो कास्की जिल्लाको सामुदायिक विद्यालयतर्फ उत्कृष्ट विद्यालयको रूपमा मानक स्थापित भएको छ, सो विद्यालयका प्रधानाध्यापक एवं प्रिन्सिपल एसोसिएसन अफ नेपालका सदस्य सँगसँगै सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षाको असल अभ्यासको सहजीकरण गर्दै आउनुभएका प्रधानाध्यापक सन्तोष आचार्यज्यूलाई स्टुडियोमा बोलाएको छु। यी लगायतका विषयवस्तुमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सन्तोषजी नमस्कार।
हजुर नमस्कार।
यहाँलाई कार्यक्रममा धेरै स्वागत छ।
हजुर धन्यवाद।
विशेष गरी एसईई परीक्षा हिजोबाट सम्पन्न भएको छ र धेरै विद्यार्थी भाइ बहिनीहरू जो परीक्षामा सहभागी हुनुभएको छ उहाँहरू यति बेला फुर्सदमा हुनुहुन्छ, होइन?
हजुर हजुर।
अब नतिजा पर्खाइमा हुनुहुन्छ र यति बेला विभिन्न परीक्षा केन्द्रहरूमा उत्तर पुस्तिका परीक्षणको काम पनि भइरहेको छ। सरसर्ती हेर्नुपर्दा यो परीक्षा दिएर बसिसकेपछि साँच्चीकै अब आगामी दिनमा ती विद्यार्थी भाइ बहिनीहरू नतिजा आइसकेको छैन, यद्यपि उनीहरूले कस्तो किसिमको शिक्षा लिनका लागि अथवा शैक्षिक सामग्रीहरू क्रियाकलापहरूमा सहभागी हुँदा चाहिँ उपयुक्त हुन्छ?
हजुर, यसमा चाहिँ विशेष गरी मैले दुई चरणमा विद्यार्थी तथा अभिभावकहरूले ध्यान दिनुपर्ने कुरा देख्छु। पहिलो कुरा त यो अब नतिजा नआउँदैको अवस्थामा उच्च शिक्षाका लागि उहाँहरूले छनौट नगर्दैको अवस्थामा गर्ने के, र एउटा चाहिँ अहिले भर्खरै परीक्षा सकेपछि गर्ने के भन्ने विषयमा।
उनीहरू फुर्सदमा छन् यति बेला। हो,
र म पहिलो कुरा चाहिँ एउटा अभिभावक तथा एकजना प्रधानाध्यापकको रूपमा मेरो सुझाव के रहन्छ भने सर्वप्रथम त विद्यार्थीहरूले चाहिँ मेहनत गरेर परीक्षा दिएका छन् र त्यो मेहनतमा चाहिँ अभिभावकहरूको पनि धेरै चिन्ता थियो, किनकि यो एसईलाई बढी हाउगुजी बनाइएको थियो।
के हो?
अहिले पछिल्लो क्रममा आएर अलिकति सहजीकरण भयो कि, किनकि एसई भनेको को प्रश्नपत्र उत्तर पुस्तिकाहरू कहाँ गएर परीक्षण हुन्छ भन्ने कुरा पनि उनीहरूले चाहिँ होइन, यो त एकदमै नजिकै विद्यालयमा गएर उनीहरूले चाहिँ एसईको परीक्षा दिए, त्यसपछि तिनै विद्यालयहरूका अनुभवी शिक्षकहरूद्वारा चाहिँ परीक्षण भइरहेको छ। अनि पहिला पहिला सुनिने जस्तो एउटै टिचरले 500-700 कपी चेक गर्नुहुन्छ अरे भन्ने जुन स्ट्रेस हुन्थ्यो, अब त्यो पनि भएन। 500-700 हजारको त कुरा छोडौँ, 50-60 भन्दा कपी परीक्षण
केन्द्रमा जति छ त्यति मात्रै गर्न पाइयो।
अब राम्रो तरिकाले कपी परीक्षण भएर अब नतिजा आउँदैछ। त्यो भएको भएर पहिलो कुरा त विद्यार्थीहरूलाई चाहिँ, विद्यार्थी तथा अभिभावकहरूलाई अहिलेको एसईको नतिजालाई चाहिँ एकदम सकारात्मक रूपले पर्खनको लागि चाहिँ म अनुरोध गर्छु। त्यस्तै गरी अब एउटा कुरा चाहिँ यो गणित, विज्ञान लगायतका धेरै विषयहरूका अलि बोझिलो कोर्सका कारणले गर्दा विद्यालय तथा शिक्षकहरूले पनि अलि बढी नै विद्यार्थीहरूलाई बिहानबाट साँझसम्म पढाउने गर्ने क्रियाकलापहरूमा बढी जोड दिनुभयो होला। अब चाहिँ केही समय चाहिँ उनीहरूलाई फ्रेस हुन पनि दिनुपर्छ होइन। जस्तै अब हाम्रो धेरैले त अब हजुरबुवा हजुरआमासँग, बुवा आमासँग समयहरू बिताउन नपाएका हुन सक्छन्, प्रकृतिसँग समय बिताउन नपाएका हुन सक्छन्। र अहिले तत्कालै फेरि कतिपय अवस्थामा के छ भने डिजिटल कुरामा अथवा चाहिँ कोठाभित्र मात्रै सीमित हुने हुन सक्छन्। त्यो भएको भएर उनीहरूले ठ्याक्कै स्कुल पढ्दाका साथी त भेट्दैनन् अब घरमा हुँदाखेरि। त्यो भएको भएर अब चाहिँ अभिभावक तथा विद्यार्थीहरूले चाहिँ सकेसम्म अलि यो डिजिटल वर्ल्डमा मात्रै समय बिताउन भन्दा डिजिटल वर्ल्डमै बिताउने हो भने नि बरु यो अबका एआईसँग सम्बन्धित तालिम लिने हो कि अथवा जीवन उपयोगी सिपहरूसँग सम्बन्धित तालिमहरू लिने हो कि अब बुवा आमा, हजुरबुवा हजुरआमाहरूसँग चाहिँ समय बिताउने हो कि प्रकृतिमा समय बिताउने हो कि अलि सर्ट ट्रेकहरू गर्न सक्छन् उनीहरूले। र त्यति मात्रै होइन, अब गाउँ गाउँको केसमा चाहिँ बुवा आमालाई सघाउने बेला हो, बुवा आमासँग काम गर्दै, किनकि हामी भविष्यमा के बन्छौँ भन्ने कुरा चाहिँ हामीले के सिकेका छौँ भन्ने कुराले चाहिँ भाग लिन्छ। अनि त्यति मात्रै होइन, यो अहिले त इन्टरनेटको दुनियाँमा चाहिँ हामीसँग सुन्ने पुस्तकहरू प्रशस्त छन्, पढ्ने पुस्तकहरू पाइन्छ, त्यस्तै गरी मोटिभेसनल भिडियोहरू पाइन्छन्, तीसँग सम्बन्धित कुराहरू पनि सिक्न आवश्यक छ। र अब अहिले चाहिँ कम्प्युटर विज्ञान पनि सबै विद्यालयमा नभएको हुनसक्छ, उनीहरूले कम्प्युटरसँग सम्बन्धित कोर्सहरू पनि घरमै बसेर पनि सिक्न सक्छन्। तर अहिले भर्खरै यो कुनै पनि कक्षा जोइन गर्ने भन्दा पनि 1-2 घन्टा चाहिँ त्यो सिक्ने, 1-2 घन्टा परिवारसँग बिताउने, खेलकुदमा इन्ट्रेस्ट छ, सङ्गीतमा इन्ट्रेस्ट छ भने ती सम कुराहरूमा गर्ने, जस्तै यहाँहरूको रेडियो जस्तै कार्यक्रमहरूमा कसरी बोल्ने भन्नलाई चाहिँ त्यो बोल्ने कलाहरू सिक्ने, अथवा इन्ट्रेस्ट छ भने चाहिँ उहाँहरू कुनै सङ्गीतालयमा गएर सङ्गीत सिक्ने, यस्ता कुराहरू गर्दाखेरि चाहिँ फ्रेस पनि भइन्छ र भविष्यमा चाहिँ जीवनको लागि उपयोगी सिपहरू पनि सिकिन्छ। त्यो प्लेटोले चाहिँ आफ्नो एउटा युटोपियामा के भन्थे अरे भने कुनै पनि मान्छे चाहिँ त्यो आफ्नो युटोपियाको वर्ल्डमा जन्मिने नागरिकलाई दुईवटा शिक्षा, एउटा सङ्गीतको शिक्षा र अर्को चाहिँ मार्सल आर्टको, यो स्वस्थ हुनका लागि दिनुपर्छ भनेर भन्थे भनेर हामीले पढ्थ्यौँ। त्यस्तै चाहिँ हाम्रा विद्यार्थीहरूलाई पनि अलिकति घरभित्र बसिरहने मात्रै भन्दा पनि उनीहरूले चाहिँ घर बाहिर आएर सिक्नुपर्ने कुराहरू सिक्ने। र एउटा अलिकति डर लागेको कुरा, एज अ अभिभावक र प्रधानाध्यापकको रूपमा डर लागेको कुरा चाहिँ लाइसेन्स नहुने, अनि यो स्कुटर बाइकहरू लिएर टाढा टाढा दुईजना तिनजना हिँड्ने, अनि राति अबेरसम्म पनि घरमा नआउने, यस्ता कुराहरूले चाहिँ उनीहरू कुलतमा पर्ने अथवा अलिकति भनौँ न त्यो जुन साह्रै जेलबाट छुटकारा पाएको जस्तो, जेल त होइन, यो हाम्रो पाठ्यक्रमले गर्दा गरुङ्गो बनाएर विद्यालयहरूले नतिजा दिनलाई, गणित विज्ञानका शिक्षकहरूले नतिजा दिनलाई उनीहरूलाई उत्तीर्ण गराउनलाई त्यसो गरे हो। त्यो भएको भएर चाहिँ मेरो विचारमा अभिभावकहरूले पनि समय बिताउनै पाउनु होइन। विगत 1-2 वर्ष उस्तै परे कक्षा 8बाटै बिहान साँझसम्म पढाउनु भयो होला होइन, अभिभावकले पनि समय बिताउनु पर्नेछ, हजुरबुवा हजुरआमासँग पनि समय बिताउनु पर्नेछ। त्यो भएको भएर पारिवारिक समय बिताउने कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ।
भनेपछि यो खाली समयमा विशेष गरी जो अहिले उनीहरू अहिले अब उनीहरूसँग कुनै चिन्ता छैन, किन पढाइको टेन्सन लगभग सिद्धिसकेको छ। यति बेला भनेको चाहिँ अब नतिजा कुर्ने र के हुन्छ साथीहरूसँग घुमफिर गरेर जाने भन्ने मात्रै छ। भनेपछि यो बेलामा अझ अभिभावकलाई आफ्नो सन्तानप्रति, आफ्नो छोराछोरीप्रति ओहो अझ बढी जिम्मेवार हुनुपर्ने समय चाहिँ यो बिचको समय चाहिँ देखियो।
हजुर हो। अब यसमा चाहिँ कस्तो भने अब बाबु नानीहरूले भर्खरै परीक्षा सकेका छन् भन्दैमा हामीले चाहिँ पूर्ण रूपमा नै उनीहरूलाई चाहिँ हाम्रो उनीहरू कहाँ कसरी समय बिताउँदैछन् त्यो जानकारी भएर हामी बसियो भने त केही भएन, उनीहरूलाई पनि त्यो दिनुपर्छ। इन्डिपेन्डेन्ट ले उनीहरूले जीवनयापनका सिपहरू पनि सिक्न दिनुपर्छ। तर 100% यिनीहरू त स्ट्रेसमा बसेका, अब फ्रिडममै छोड्नुपर्छ भनेर छोड्न पनि हुँदैन। र अर्को एउटा समस्या चाहिँ के छ भने यो सिटिइभिटीले विगतमा चाहिँ नर्सिङ लगायत विभिन्न परीक्षाहरूमा यो तयारी कक्षाहरू सञ्चालन गर्थ्यो।
तयारी कक्षा।
तर गत सालबाट चाहिँ के भएको छ भने यो उनीहरूको एसईको जिपिएको आधारमा नै नर्सिङ लगायत विभिन्न छात्रवृत्तिमा चाहिँ आउँछ। तर केही व्यक्तिहरूले चाहिँ भ्रम फैलाएर चाहिँ यो सिटिबिटीको कक्षाहरूको बारेमा चाहिँ अझै पनि क्लासहरू लिनुपर्छ नर्सिङको छात्रवृत्तिको लागि, फार्मेसीको लागि, यस्ता कुराहरू छन् भने कृपया म सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई भन्छु, यो पोहोर सालबाट नै यस्ता खालका कक्षाहरूको आवश्यकता छैन। उहाँहरूको कुनै इन्ट्रान्स पनि हुनेवाला छैन। उहाँहरूले निवेदन आवेदन भरेपछि उहाँहरूले एसईमा ल्याएको जिपिएको आधारमा चाहिँ त्यो नतिजा हुनेछ। त्यो भएको भएर त्यस्तो कतिपय ठाउँमा त पोहोर साल कतिसम्म पाइयो भने आवासीय रूपमा अभिभावकहरूले 2-4 लाखै पनि खर्च गर्नुभयो, तर अन्तिममा नतिजा कसरी आयो, उनीहरूले प्रवेश परीक्षा दिन पनि परेन, अभिभावकको पैसा मात्रै खेर गयो। त्यो भनेको हुन त राज्यले पनि निगरानी गर्नुपर्ने कुरा हो, जे कुरा आवश्यकै छैन त्यस्तो कुरा गरेर कसैले व्यवसाय गरिरहेको छ भने त्यो त एकदमै चाहिँ काम लागेन, ठगिएको कुरा भयो। यस्ता कुरामा पनि ख्याल दिनलाई भन्छु। र अन्य कुराहरू चाहिँ अब उनीहरूले होइन म भविष्यमा चाहिँ विज्ञान विषय लिएर पढ्छु अथवा म व्यवस्थापन विषय लिएर पढ्छु अथवा म ह्युम्यानिटिज अथवा एजुकेसन विषय लिएर पढ्छु भन्नेले दिनको 1-2 घन्टा चाहिँ त्योसँग सम्बन्धित विषयमा त्यो ब्रिज कोर्स भन्थे नि पहिला चाहिँ यो 11को, अहिले त त्यो छैन, तर ब्रिज कोर्स भनेको पनि एउटा कनेक्टेडनेस त हो नि त।
छैन।
हाम्रो 10को पाठ्यक्रम र 11को पाठ्यक्रममा अलि नजोडिएका कुरा बिचमा थप्दै गरे सिक्दै गरे राम्रा हुने कुराहरू पनि उनीहरूले चाहिँ त्यो कक्षा नै एक्टिभ रूपमा नगए पनि अहिले दिनको 1 घन्टा 2 घन्टा चाहिँ ती विषयवस्तुमा पनि हेर्दै गर्दाखेरि चाहिँ
विभिन्न माध्यमको प्रयोग गरेर त्यहाँबाट पनि उनीहरूले अध्ययन गर्न सक्ने अवस्था रहन्छ।
उनीहरूले सिक्दै गरेर म भविष्यमा जाने बाटोमा साँच्चै सुनेको आधारमा होइन कि। र अनि अलिकति कस्तो भने अभिभावकहरूले चाहिँ दाइले के पढाएको थियो, अरूले के पढ्नु भएको थियो भन्ने कुराको आधारमा भन्दा पनि अलिकति अहिलेबाट मेरो इन्ट्रेस्ट मिल्छ कि मिल्दैन, मेरो पूर्व ज्ञान र अब भविष्यमा मैले सिक्ने कुराको त्यो कनेक्सन हुन्छ कि हुँदैन, ती कुराहरूलाई सिकेर मेन्टली प्रिपेयर्ड भएर बल्ल कक्षा 11मा जोइन गर्दाखेरि राम्रो हुन्छ। त्यो भएको भएर यो नतिजा नहुँदैको अवस्थामा यी कुरामा ख्याल गर्दामा राम्रो हुन्छ।
जस्तो सन्तोष सर, अब अलिकति यो परम्परागत शिक्षा र प्राविधिक शिक्षा भनेर हामीले धेरैचोटि भनिरहेका छौँ र त्यसैलाई एउटा अध्ययन पनि गरिरहेका छौँ। साँच्चीकै रूपमा यो अहिले परम्परागत शिक्षाको औचित्य सकिएर प्राविधिक शिक्षाको अलिकति बिगबिगी बढ्या हो कि अथवा अझै पनि केही छ?
ए हजुरले एकदमै राम्रो विषय उठान गर्नुभयो। यो अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ परम्परागत शिक्षा भनेको जुन चाहिँ हामीले पाठ्यक्रमको जो अलि लिखित कुरामा मात्रै फोकस गर्छौँ, जसमा चाहिँ सिपिया त्यस्ता खालका जीवन उपयोगी कुराहरू सिक्दैनौँ भन्ने छ। र अहिले जुन प्राविधिक सिप भनेर भनेको छ, अहिले चाहिँ झन् प्राविधिक सिपको प्राविधिक शिक्षाको चाहिँ दुरावस्था मैले देख्छु। किन दुरावस्था देख्छु भने हजुरको विद्यालयहरूमा कम्प्युटर विज्ञान पढाउने मान्छे मेन पावर छैन। कतिपयले चाहिँ 9-12 कम्प्युटर विज्ञान राख्नुभएको छ र कतिपयले चाहिँ बाली राख्नु भएको छ। बाली विज्ञानको कोर्सहरू सायद हाम्रो कास्कीमा पनि भलाममा, महेन्द्र मावि भलाममा चाहिँ बाली विज्ञानको पढाइ हुन्छ।
बाल विज्ञान
अब मुख्य समस्या चाहिँ के छ भने अहिले प्राविधिक शिक्षा हाम्रो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 6 मा भेडाबारीमा पनि त्यहाँ प्राविधिक शिक्षा पढाइ हुन्छ।
छ।
तर अहिलेको विद्यार्थीहरूको के छ भने प्राविधिक शिक्षा त आवश्यकता हो, तर बच्चाहरूको इन्ट्रेस्ट चाहिँ यसमा भन्दा पनि सक्दो छिटो कक्षा 12 जसरी हुन्छ कटाउनु, त्यसपछि विदेशै जाने भएको हुनाले गर्दा प्राविधिक शिक्षामा विद्यार्थीहरू नआएर धेरै प्राविधिक शिक्षा चाहिँ बन्द हुने अवस्थामा छन्।
विदेश जाने हो।
र त्यति मात्रै होइन, जुन जुन ठाउँहरूमा प्राविधिक शिक्षा छन् त्यो ठाउँमा चाहिँ के छ भने आवासीय रूपमा पनि राज्यले लगानी गर्नुपर्ने हुन्छ, विद्यार्थीहरू आउनु पर्यो, अनि प्र्याक्टिकलका लागि चाहिने रिसोर्सहरू पनि त्यहाँ व्यवस्थापन भएको हुनुपर्छ। अनि त्यसपछि त्यहाँ आवासीय रूपमा शिक्षण गर्ने शिक्षकहरूलाई पनि त्यो अनुसार पूर्वाधार गर्नुपर्छ। जुन हाम्रो 10 to 4 मा काम गर्ने शिक्षकहरूलाई गरिने ट्रिट छ नि, व्यवहार छ नि, त्यतिले मात्रै हुँदैन। त्यो भएको भएर हाम्रो प्राविधिक शिक्षा पनि मैले बुझ्दाखेरि धेरै ठाउँमा चाहिँ फेल खाइरहेको छ। त्यो फेल खानको कुरा चाहिँ के भने विद्यालयहरूसँग बजेट हुनुपर्छ, विद्यार्थीहरूले प्रशस्त परियोजना कार्यहरू गर्न पाउनुपर्छ, त्यो विषयले मागे अनुसारको चाहिँ काम गर्दै सिक्ने अवसरहरू पाउनुपर्छ। ओजिटीमा जाँदा पनि उनीहरूले राम्ररी चाहिँ कामहरू सिकेर इन्डिपेन्डेन्टली बाँच्न सक्ने हुनुपर्छ। र अनि अर्को कुरा चाहिँ हाम्रो प्राविधिक शिक्षामा कुन कुनमा सफल छ, कुन कुनमा असफल छ त्यो हेर्न पनि आवश्यक छ। र अब चाहिँ कस्तो भने यदि हामीले राज्यमा नै टिकाउने हो, राज्यमा नै राख्ने हो भने प्राविधिक शिक्षाको छात्रवृत्तिको नाम मात्रै नभनौँ भन्छु। आवासीय खर्चसहितको, जस्तै हिमाली तथा पहाडी जिल्लाहरूमा चाहिँ प्रति व्यक्ति यतिको दरले आवासीय खर्च पनि पठाएर आवासीय विद्यालयहरू चलेका छन्। अब प्राविधिक शिक्षा कहीँ चलाउने हो भने चाहिँ आवासीय विद्यार्थी, आवासीय शिक्षक सहितको लगानी र त्यति मात्रै होइन, उनीहरूले भोलि गएर प्र्याक्टिकल्ली गर्न मिल्ने सामग्रीहरू, बाली विज्ञान छ भने खेत त्यही अनुसार हुनु पर्यो, त्यसका लागि विद्यार्थीले सिप सिक्नका लागि चाहिने लगानीहरू हुनु पर्यो, उनीहरूले केही लोनहरू दिने हो कि थोरै त्यही विद्यालयबाट नै परियोजना कार्यको लागि दिने अवसरहरू सहितको हुनुपर्छ। त्यो भयो भने मात्रै हुन्छ, नत्र भने चाहिँ के छ भने हाम्रोमा चाहिँ अहिले आएर प्राविधिक शिक्षामा विद्यार्थीहरूको जानुपर्ने हो, तर धेरै जान सकेका छैनन्। हाम्रा प्राविधिक शिक्षालयहरू आकर्षक हुन सकेनन्, त्यसमा उनीहरूले सपना देखेनन् पनि भन्नुपर्छ। किनकि यो एक्जाम्पल अफ सक्सेस भन्छ नि, त्यो सफलताका उदाहरणहरू प्राविधिक शिक्षाबाट अलि धेरै हुनुपर्छ। त्यो कुरा यदि छन् भने पनि त्यो कुरालाई चाहिँ अब विद्यालयहरूले, शिक्षालयहरूले त्यसलाई सेल गर्न सक्न पर्यो। कहाँ कहाँ छ त त्यो सफल भएकाहरू, हाम्रा विद्यार्थीहरूले के गरेका छन्, भविष्यमा विद्यार्थीहरू कसरी आउने भन्ने कुरा हो। अलि बढी चाहिँ अहिले आएर के छ भने यहाँ भन्दाखेरि चाहिँ विदेशै जाने हो भन्ने हिसाबले गर्दा
+2 पास गरिसकेपछि एबोर्ड स्टडीका लागि बाहिर जानुपर्छ भन्ने मानसिकता,
बाहिर जाने हो भन्ने मानसिकताले गर्दा यहाँको पढाइमा त अलि ध्यान दिएकै जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो सन्तोषजी, अब यो प्राविधिक शिक्षाका विषयमा तपाईँले अघि पनि कास्की जिल्लाकै सवालमा विभिन्न विद्यालयहरूमा जुन प्राविधिक धारतर्फका शैक्षिक क्रियाकलापहरू भइरहेका छन्, ती क्रियाकलापहरूलाई हामीले साँच्चीकै ती विद्यार्थीहरूको माझमा पुर्याउन नसकेर ओझेल पारिएका हुन् अथवा नाम मात्रै प्राविधिक धार भयो?
त्यसमा यस्तो छ, अब मुख्य कुरा त ती शिक्षालयहरूले त्यो सहितको पूर्वाधारहरू सिटिभिटीबाट पाएका छैनन् होला। पहिलो कुरा दरबन्दी चाहियो, अनि त्यसपछि त्यहाँ प्र्याक्टिकल वर्कहरू धेरै हुने भएको हुनाले गर्दा प्र्याक्टिकल कामहरू गर्नलाई बजेटहरू दिनु पर्यो, अनि त्यसपछि अन्य पूर्वाधारहरू दिनु पर्यो, आवासीय विद्यार्थीहरूलाई बस्नका लागि त्यो खर्चहरू दिनु पर्यो, शिक्षकहरूलाई पनि अन्य हाम्रो 10 to 4 काम गर्नेलाई मात्रै नदिएको कारणले गर्दा पनि तिनीहरू पूर्वाधार नपुगेका अर्ध अवस्थाका चाहिँ छन्। अनि जुन परम्परागत तरिकाले सोचेर चाहिँ अब नहुने अवस्था छ। कुनै बेला थियो होला, कुनै बेला चाहिँ यो यसरी विदेश जाने विद्यार्थीको माहौल नहुने बेलामा छोरी बुहारी वरिपरिका सबैजनालाई चाहिँ ल्याएर पढाएर चाहिँ पनि सफल भयो होला। सधैँ समय त एकनास हुँदैन। हामीले पनि विश्व अर्थतन्त्र अनुसार र हाम्रा विद्यार्थी तथा अभिभावकको साइकोलोजी अनुसार चाहिँ हामीले पनि हाम्रा शिक्षालयहरूका नीति, सोच, व्यवहार, लगानीहरू चाहिँ परिवर्तन गर्नुपर्छ। यसमा राज्यले चाहिँ आफैले अनुमति दिएर, आफैले दरबन्दीहरू दिएर सञ्चालित भइरहेका विद्यालयहरूका प्राविधिक शिक्षालयहरूको अवस्था कस्तो छ त्यसमा निगरानी गर्ने, अनुगमन गर्ने, त्यसका लागि चाहिँ अनि आवश्यक स्रोत साधनहरूको व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ।
अब यहाँले सरसर्ती यी कुराहरू गरिरहँदाखेरि ठ्याक्कै अहिले अब जो विद्यार्थीहरूले जो सुनिरहेका छन्, यो प्राविधिक क्षेत्र रोज्दाखेरि कुन क्षेत्र चाहिँ अलिक बढी सक्सेस, अलिकति बढी सफल होला यहाँलाई लागेको?
अब यस्तो छ, अब पहिलो कुरा त हाम्रोमा यो आफ्नो इन्ट्रेस्ट अनुसार हुनपर्छ जस्तो लाग्छ। यो नै क्षेत्र सफल भन्ने हुन्न। मसँग विद्युतसँग सम्बन्धित मलाई पहिल्यैबाट सानो ज्ञान छ भने मैले इलेक्ट्रिसियनको अथवा त्यो बिजुलीसँग सम्बन्धित 9-12 पाठ्यक्रम पढ्न सक्छु। मलाई इन्जिनियरिङसँगको इन्ट्रेस्ट छ भने 9-12 सिटिभिटीकै पनि अहिले हाम्रो जनप्रियमा पनि छ सिभिल इन्जिनियरिङको। अनि मसँग बाली विकाससँग सम्बन्धित इच्छा छ, मेरो बुवा आमाले गरिरहनु भएको कुरालाई म इम्प्रोभाइज गर्न सक्छु। जस्तै धम्पुसमा बसेको विद्यार्थीले होटल म्यानेजमेन्ट पढेर अथवा घान्द्रुकमा जन्मे हुर्केको विद्यार्थीले होटल म्यानेजमेन्ट पढेर उनीहरू गएर आफ्नै अभ्यासमा त्यहाँ प्रयोग गर्न सक्छन्,
आफ्नै क्षेत्रमा होटल व्यवसायको व्यवस्थापन गर्न सक्छन्,
त्यो गर्न सक्छन्। हो, त्यो भएको हुनाले गर्दा लही लहीमा भन्दा पनि मैले के गर्न सक्छु, मसँग त्यो भविष्यमा पूर्वाधार छ कि छैन, मसँग ठ्याक्कै इच्छा पनि छ कि छैन, मलाई त्यो काम गर्दाखेरि चाहिँ आनन्द आउँछ कि आउँदैन, होइन? मान्छेले चाहिँ आनन्द आउने काम गर्यो भने जीवनभरि नै उसलाई चाहिँ त्यो जागिर गरे जस्तो पनि हुँदैन, त्यहाँ विभिन्न इनोभेसनहरू पनि आउन सक्छ। अर्कालाई देखेको सुरुमा मात्रै अथवा अर्काले देखेको कुरामा आज यो सफल भयो भने त्यो बन्छु कि भन्ने, भोलि त्यो सफल भयो भने त्यो बन्छु कि भनेर पहिला कुरा त आफैतिर फर्केर हेर्नुपर्छ विद्यार्थीहरूले,
भरमा म के कुरामा सफल हुन सक्छु, म के कुरामा सशक्त छु भन्ने कुरालाई विद्यार्थी स्वयंले चाहिँ त्यो लिन सक्नु पर्यो।
आफ्नो लिन सक्नुपर्छ।
जस्तो सन्तोषजी, अहिले अधिकांश देखिन्छ क्या अभिभावकहरूको अलिकति दबाब पनि हुन्छ। जस्तो अहिले पनि हामीले सुन्छौँ A+ ल्याइस् भने साइन्स पढ्नुपर्छ, तैँले साइन्स नै पढ्ने हो भन्ने खालको कुराहरू आउँछन्। त्यो बाहेकको अरू आयो भने त अन्य अन्य क्षेत्रमा पो भन्ने त्यो तरिकाले पनि दबाब दिएको पाइन्छ। कतिको जायज हो भने?
अब यसमा पनि त्यही हो, विशेष गरी मैले भविष्यमा के पढ्ने हो भन्ने कुरा म अभिभावक तथा विद्यार्थीहरूलाई यो एसईको नतिजाभन्दा अगाडि नै सोच बनाउनलाई म अनुरोध गर्छु। एसईको नतिजा आधारमा होइन कि 9 र 10 मा पढ्ने बेलामा अथवा हालसम्म पढ्ने बेलामा आफूलाई भविष्यमा मन परेको करियर, मानौ कि कसैलाई चाहिँ म डाक्टर बन्न सक्छु अथवा बन्ने सोच छ भन्ने छ भने अहिले थोरै अङ्क कम आउँदैमा पनि यदि उनीलाई चाहिँ गणित तथा विज्ञानको ज्ञान राम्रो छ अथवा गणित विज्ञान पढ्ने बेलामा एकदमै खुसीपूर्वक पढेको अवस्था छ, यसो कन्सन्ट्रेसन गर्दा राम्ररी जानेको पनि अवस्था छ भने ती विद्यार्थीहरूले ढुक्कमा अहिले A+ A 4 GPA केही पनि नसोचौँ, ढुक्कले चाहिँ म विज्ञानै विषय लिएर पढ्छु र भविष्यमा म प्राविधिक क्षेत्रमै जान्छु, म फार्मेसीमा जान्छु अथवा म चाहिँ बीएससी नर्सिङमा जान्छु अथवा इन्जिनियरिङमा जान्छु, एमबिबिएसमा जान्छु भन्ने सोचहरू बनाउन सक्नुहुन्छ। तर कतिपयमा के हुन्छ भने हामीले पनि त्यस्तो विद्यार्थीहरूलाई पाएका छौँ, एकदमै एससीमा चाहिँ राम्रो नतिजा आएको विद्यार्थीलाई बाबु तिमी त विज्ञान पढ्न जान्छौ कि भनेको, होइन सर मलाई त इन्ट्रेस्ट छैन, म हाम्रै विद्यालयमा भएको म्यानेजमेन्ट पढ्छु भनेर उनीहरूले राम्रो गरेका छन्। हो, त्यो खालको अलिकति त हामी शिक्षकहरू अनि अभिभावकहरूले पनि यो चाहिँ कस्तो छ भने उनीहरूको नतिजाको आधारमा विषय रोज्न लाउने कुरा छ, तर यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। किनभने धेरै राम्रा विद्यार्थीले पनि विज्ञान विषय लिएर पढेर अनि त्यसपछि पछि त्यो विज्ञानमै उत्तीर्ण गर्न नसकेर अनि त्यसपछि बिग्रिएको पनि देखेको छु। मुख्य कुरा चाहिँ विज्ञान मुख्य विषय लिएर पढ्नका लागि गणित विज्ञान जस्ता विषयहरूमा 9 र 10 मै पढ्ने बेलामा कतिको आफूलाई मनपर्छ र भविष्यमा आफूले जान खोजेको विषय, जस्तै जान खोजेको चाहिँ यो म्यानेजमेन्टतिर छ, व्यवस्थापनतिर छ, ब्याङ्किङतिर छ अथवा फाइनेन्स बिमातिर छ, तर मलाई विज्ञान गणित आउँछ भन्दैमा त्यता जानै पर्छ भन्ने छैन। कतिपय मेहनती विद्यार्थीलाई त सबै विषय आउला, तर मनमा आफूलाई इन्जोय गरेको विषय कुन हो त्यतातिर लाग्न सकिन्छ। कतिपय चाहिँ अभिभावकहरूको धारणा फेरि के हुन्छ भने यो विज्ञान विषय लिएर पढ्यो भने मेहनती हुन्छ अनि +2 साइन्स पछि नै निर्णय गर्ला।
समाजमा मेरो छोराछोरीले साइन्स लिएर पढेको छ भनेर आफूलाई देखाउन पाइन्छ भन्ने पनि हुन्छ कि।
अब एकदमै विद्यार्थीलाई चाहिँ गणित विज्ञान मजाले इन्जोय गरेर आउँछ, राम्रो छ भने चाहिँ उनीहरूले विज्ञान मुख्य विषय लिएर पढ्ने, गणित विज्ञान मुख्य विषय लिएर पढेर अनि त्यो 2 वर्षपछि निर्णय गर्दा पनि हुन्छ। यदि उनीहरूलाई चाहिँ अहिलेलाई म डिसिजन भइसकेको छैन, तर चाहिँ आफैलाई भित्रैबाट चाहिँ इन्जोय त्यसमा हुँदैन भने चाहिँ अभिभावकले पनि कृपया जोड दिनु हुँदैन। अहिले नै छ नि हजुरको चाहिँ सबैभन्दा आम्दानी अथवा अन्य कुराका हिसाबले पनि बैंकिङतिर अथवा सिइओहरूले राम्रो इन्कम गरेको देखिन्छ। हामीले आइटीसँग लागेकामा, आइटीमा लागेकाहरूले पनि राम्रो गरेकाको देख्न सक्छौँ। त्यो पुरानो तरिकाले डक्टर इन्जिनियर भन्ने मात्रै होइन है। अनि हाम्रो राज्यको आवश्यकता पनि हेर्न पर्यो होइन, राज्यमा कति इन्जिनियर चाहिन्छ, सिभिल इन्जिनियर कति धेरै हुनुहुन्छ। एउटा राज्यले पनि यो जुन शैक्षिक सङ्घ संस्थाहरू छ नि अनुगमन गर्न चाहिँ आवश्यक छ जस्तो लाग्छ। कोटा कोटा यत्तिकै बाँड्ने होइन नि त, हाम्रो आवश्यकता के हो। जस्तै अहिले शिक्षकहरूको चाहिँ अभाव भइरहेछ, शिक्षा पढ्ने विद्यार्थी छैन भनेपछि त राज्यले त त्यसमा छात्रवृत्ति दिएर भने शिक्षा मुख्य अब्बल जनशक्तिलाई शिक्षा विषयमा ल्याउन सक्नु पर्यो नि त राज्यले।
शिक्षा संकायलाई त त्यसलाई प्रादुर्भाव गर्न सक्नु पर्यो। अहिले त ओझेलमा परेको छ, मानविकी संकाय र शिक्षा संकाय त अहिले खोज्दा पनि पाइँदैन।
गाउँ गाउँतिरका विद्यालयहरूमा अहिले व्यवस्थापन मात्रै पढाइ हुन्छ +2मा, त्यो शिक्षा मुख्य विषय लिएर पढ्ने हुनलाई अहिले चाहिँ शिक्षा व्यवस्थापन विज्ञान भनेर भनिन्न, त्यसमा मुख्य विषय रोज्ने काम मात्रै हुन्छ। तर पनि शिक्षासँग सम्बन्धित मुख्य विषय रोज्ने कम छ। भनेपछि राज्यले चाहिँ जुन मेन पावरको आवश्यकता आफूलाई छैन त्यसमा चाहिँ बरु अलि महँगो बनाइदिए नि केही भएन, त्यहाँको ट्याक्सले राज्य चलोस्, त्यहाँबाट कमाएको पैसा चाहिँ जुन क्षेत्रमा हाम्रो मेन पावरको कम छ, मानौँ कि हामीसँग चाहिँ फार्मेसीको कम छ कि रेडियोलोजीको कम छ कि नर्सिङको कम छ कि अथवा हाम्रा नागरिकहरू आम नागरिकहरू गइरहेका ती मुलुकहरूमा, किनकि अहिले त ग्लोबलाइजेसनको बेला, ग्लोबलाइजेसनको बेलामा मान्छे चाहिँ अघोषित रूपमा गएको गइछन्, तर त्यो जाने ठाउँको शिक्षा हामी दिन्नौँ भनेर सोचेर त काम छैन, तिनले त्यहाँ गएर लेबर काम गरिरहेछन्। भविष्यमा यदि जाने नै हुन् भनेर जाने खालको यो छ नि, हामीले कोहीले के बेच्छ कोहीले के बेच्छ, हामीले सर्भिस बेचेर रहेछ ल, त्यहाँबाट हामीले अर्थतन्त्र जेनेरेट गरिरहेछौँ भने त्यहाँ गएर पनि राम्रो सिप। अबको हाम्रो अवस्था भनेको हाम्रो देशको लागि चाहिने जनशक्ति मात्रै होइन, हाम्रो देशबाट वैदेशिक मुलुकहरूमा गइरहेका ठाउँमा त्यो देशमा गएर गए पनि, जसै उनीहरू त जाने भए, गइसकेपछि पनि उनीहरूले इन्कम जेनेरेट गरेर पठाउने कुरामा चाहिँ कुन विषयमा राम्रो हुन्छ। जस्तै ब्रेन ड्रेनको हुने देशको कुरा त हामीले त्यति धेरै चिन्ता गर्न परेन, तर हामीले हाम्रो देशले श्रम सम्झौता गरेर पठाएका देशहरूमा पनि त काम त गरिरहेछन्, तर हाम्रो सिपसहित गएकाहरूले चाहिँ जुन राम्रो गर्न सक्थे ती सिपसहितका शिक्षाहरू तालिमहरू हाम्रा पाठ्यक्रमहरूमा नि आउनुपर्छ जस्तो लाग्छ। अब त्यो आयो भने अनि बल्ल अलि राम्रो पनि होला जस्तो लाग्छ।
भनेपछि वैदेशिक रोजगारीलाई समेत सपोर्ट हुने गरेर अथवा विदेशमा अध्ययन सँगसँगै जहाँ उनीहरूले काम गरिरहेका छन् त्यसलाई पनि सपोर्ट हुने गरेर यहाँको शिक्षा उनीहरूले प्राप्त गर्न सके भने त्यसले सफलता प्राप्त गर्न सक्छन्।
हो, त्यसले चाहिँ उनीहरू जसै विदेश त जसै जाने भए वर्किङमा, किन नेपालमा भनौँ न अहिले अस्ति भर्खरै निर्वाचन हुने बेलामा यहाँले पनि निर्वाचन प्रहरीहरूमा कति मान्छेहरू आउनुभयो नि त। निर्वाचन प्रहरीको सेवा सुविधा त हामीलाई थाहा छैन कति हो भन्ने कुरा, दुःख कति छ भन्ने, त्यो 24 आवर दिने हो। त्यसमा पनि त्यत्रो मान्छेहरू आउनुभयो भनेको त नेपालमा बेरोजगारीको समस्या त छ। त्यो भइसकेपछि यो उहाँहरू विदेशमा गएर काम गर्ने कुरा नराम्रो होइन, त्यसले त यहाँको गरिबी घटाउनका लागि, यहाँको चाहिँ बेरोजगारी घटाउनलाई काम गरिरहेको रहेछ। त्यति मात्रै होइन, उहाँबाट कमाएर पठाएको रेमिटेन्सले गर्दा देश चलिरहेछ। यहाँका शैक्षिक सङ्घ संस्थाहरू अथवा यहाँका कृषि, यहाँका अन्य कुराहरू चलिरहेको छ। त्यो भएको भएर अब दिने बेलामा किन गाह्रो मान्न भने कि अहिले चाहिँ के छ भने विदेश जानु अपराध हो कि झैँ गरेर चाहिँ विदेश मात्रै गयो भने ब्रेन ड्रेन हुने तरिकाले जानु चाहिँ राम्रो होइन। तर यहाँ हाम्रो रोजगारीले एड्रेस गर्न नसकेपछि हामीले सर्भिस बेचेका छौँ भनेर त्यो सर्भिसमा पनि हाम्रा नागरिकहरूले राम्रो क्वालिटीको र इन्कम जेनेरेटको हिसाबले अहिले उहाँहरूको तलब चाहिँ $500 मासिक छ भने $1000 आउन सक्ने बनाइयो भने त त्यो रेमिटेन्समा वृद्धि होला। उहाँहरूले त्यहाँ गएर पाउने पनि दुःख अलिक कम होला होइन, अलि सेवा सुविधा राम्रो हुने खालको जागिरहरू पाउनुलाई ती कुरामा पनि राज्यले ख्याल गर्नुपर्छ जस्तो चाहिँ लाग्छ है।
भनेपछि राज्य त सचेत हुनुपर्ने आवश्यकता छँदैछ, सँगसँगै अभिभावकहरूको जिम्मेवारी पनि आफ्नो ठाउँमा रहन्छ। अघि पनि हामीले एउटा प्रसङ्ग उठाएका थियौँ होइन, विद्यार्थीलाई दबाब दिनुभन्दा पनि 9 र 10मा उसले पढ्दाखेरि जुन इन्ट्रेस्ट गरेको छ अथवा एससीको जिपिए हेर्ने होइन, अहिले ए प्लस ल्या कि ए ल्या त्यसलाई आवश्यक छैन। 9 10मा पढ्दाखेरि उसले जुन कुराको इन्ट्रेस्ट गरेको छ त्यसका विषयमा पनि अलिकति विद्यार्थीले आफ्नो भविष्यको एउटा शिक्षाको बारेमा योजना बनाउन सक्छ भन्ने नै मुख्य कुरा हो।
हजुर हो।
हामी एकैछिन टाइम चेकको लागि समय लिन चाहन्छौँ, त्यसपछि फेरि कुराकानी जारी रहनेछ।
Time check. यति बेला बिहानको 8 बजेको छ।
यस टाइम चेकका प्रायोजक रूपाकोट ज्योति सुनचाँदी दोकान, महेन्द्र पुल, पोखरा। सम्पर्क नम्बर 9856035815। बाजेदेखि नातिसम्म पाइन मैले कुनै खोट, त्यसैले भने जस्तो गहना किन्न जाउँ है रूपाकोट।
Everest FM 93 megahertz.
सधैँ सँगै।
तपाईँ एभरेस्ट एफएममा कार्यक्रम पेट बोली सुनिरहनु भएको छ र पेट बोलीको आजको श्रृङ्खलामा हामीले विशेष गरी एसईई पछिका विद्यार्थी भाइ बहिनीहरूले के गर्न सक्छन् र त्यसलाई अभिभावकहरूको सहजीकरण के हुन सक्छ यो विषयमा केन्द्रित भएर माछापुच्छ्रे मावि भुर्जुङ खोलाका प्रधानाध्यापक, प्रिन्सिपल एसोसिएसन नेपालका सदस्य एवं असल अभ्यासको सहजीकरण गर्दै आइरहनुभएका प्रधानाध्यापक सन्तोष आचार्यज्यूसँग कुराकानी गरिरहेका छौँ। सन्तोषजी, अघि पनि हामीले प्रसङ्ग उठायौँ होइन, अलिकति यो सहजीकरणका कुरा भए। अब यी कुराहरू गरिरहँदाखेरि अलिकति अभिभावकहरूको जिम्मेवारी पनि आफ्नो ठाउँमा रहन्छ, चिन्ता र चासोको विषय त छँदैछ। अब भविष्यमा अन्य शैक्षिक सफलताको लागि आफ्ना बालबच्चाहरूलाई अब कसरी चाहिँ अगाडि बढाउनका निमित्त, मोटिभेट गर्नका निमित्त अभिभावकहरूले भूमिका खेल्नुपर्छ?
अभिभावकज्यूहरूलाई मेरो एउटा अनुरोध के छ भने विद्यार्थीहरूले पहिलो कुरा त उनीहरूलाई भ्रम भएका कुराहरू छन् भने बल्ल त्यो हामीले नतिजा हेरेर अनि त्यसपछि निर्णय गर्न सक्छौँ। कहिलेकाहीँ चाहिँ उनको क्षमता, बाबु नानीको क्षमता नहुँदाको अवस्थामा पनि उनीहरूले इच्छा व्यक्त गरेका रहेछन् भने हामीले त्यहाँनिर उहाँहरूको नतिजा हेरेपछि निर्णय गर्न सक्छौँ। तर एउटा अलिकति हामीहरूकोमा भ्रम के छ भने पहिला अभिभावकहरूले आफूले पढ्ने अवसर पाउनु भएन र अहिले आएर चाहिँ सम्पूर्ण सपनाहरू बच्चाहरूमा देख्ने र त्यसमा पनि लगानी जति धेरै गर्दामा पनि हुन्छ भन्ने कुराहरू छ। त्यो कुरामा अलिकति सजग हुनलाई चाहिँ म अनुरोध गर्छु। किन गाउँ गाउँमा पनि अहिले चाहिँ 12 कक्षासम्म पढाइ हुन्छ। ती विद्यालयहरूमा पनि राज्यले दरबन्दीहरू दुईवटा चाहिँ दरबन्दी, कतिपय ठाउँमा प्राविधिक शिक्षा भएको ठाउँमा 3 जना दरबन्दी, 3वटा दरबन्दी दिएको छ र धेरै ठाउँमा निःशुल्क रूपमा त्यो चाहिँ पठन पाठन भइरहेको छ। र सहर तथा गाउँ गाउँका विद्यालयहरूमा पनि हुने पढाइ त्यही नै हो, किनकि त्यसमा 3वटा विषय अनिवार्य विषयहरू छन्। त्यो 10 देखि हाम्रो राज्यले पनि अहिलेको 9-12 भनेको माध्यमिक तहको पाठ्यक्रम हो। त्यो भएको भएर अभिभावकहरूलाई चाहिँ एकदमै यो भनौँ न आफ्नो आफूसँग सँगै नबस्ने खालको तरिकाले एकदमै टाढा सन्ततिलाई पठाउनै पर्छ भन्ने कुरामा चाहिँ अभिभावकलाई यस्तो नसोचिदिनु हुन अनुरोध गर्छु। किनकि बाबु नानीले कक्षा 12 सम्म भनेको विद्यालय तह जस्तै हो। उनीहरूले 12 कक्षा पास गरिसकेपछि बरु त्यति बेला चाहिँ उनीहरूलाई विभिन्न कुराहरूमा खर्चको आवश्यकता पर्न सक्छ। त्यो भएको भएर हामीले चाहिँ यो 11 12 पढ्नकै लागि चाहिँ धेरै खर्च चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ लाग्छ। र किनकि हामीले भविष्यमा उनीहरूका लागि गर्ने त धेरै कुराहरू छन् नि त। अब भर्खरै एसईई पास हुने बित्तिकै हामीले सम्पूर्ण हाम्रो आर्थिक कुरालाई
सबै जिते झैँ गरेर अब आवश्यक छैन, खर्च गर्न आवश्यक छैन।
त्यस्तो गर्ने चाहिँ होइन, बरु त्यो सँगै उनीहरूलाई सिप सिकाउने कुरामा खर्च गर्ने हो कि अथवा भविष्यमा उनीहरूलाई चाहिने कुरामा खर्च गर्नुपर्ने हुन्छ कि। त्यो भएको भएर म चाहिँ अभिभावकहरूलाई बुझेर मात्रै, किनकि यहाँ एउटा लहरै चलेको छ कि एकदमै चाहिँ सहरतिर जाने, साधन लिएर जाने हो, यो एकदमै साधन चलाउने सिप पनि हुन चाहिँ आवश्यकता छ। तर त्यो भन्दैमा एकदमै दैनिक रूपमा अहिले नै भनौँ न फ्युल खर्च भएर को क्राइसिस भइरहेछ नि त, राज्यलाई पनि खर्चिलो भइरहेछ नि त। अब विद्यार्थीहरू पनि गाउँ गाउँको आफैले पढेका विद्यालयहरू छोडेर अब टाढा जाने त्यो कुराहरू छ। ती कुराहरूलाई चाहिँ अलिकति सजग हुनलाई कतिपय नभएका विषयहरू उनीहरूको इन्ट्रेस्ट अनुसारका विषयमा चाहिँ जान ठिकै नै छ। त्यो कुरामा चाहिँ अभिभावकहरूले ख्याल गर्नुपर्छ, आवश्यकताको अवस्थामा मात्रै पठाउने, अनावश्यक कुरामा नपठाउने। अनि अर्को कुरा चाहिँ बाबु नानीहरूलाई सकेसम्म यो 12 कक्षासम्म पढ्ने उमेर भनेको पनि अलिकति हामीले ख्याल गर्नुपर्ने, उनीहरूका इच्छा चाहना, साथीभाइ सर्कल यी कुरालाई ध्यान दिनुपर्ने भएको हुनाले गर्दा बुवा आमासँग नै बसेर अथवा बुवा आमा अथवा आफ्नो अभिभावकका सदस्यहरूसँगै हुने खालको अवस्थामा चाहिँ उनीहरूलाई हुर्काइयो भने त्यसपछि अलिकति 12 कक्षापछि चाहिँ परिपक्व पनि हुने हुन्छ। त्यो कुरामा पनि म अभिभावकहरूलाई ध्यान दिन म अनुरोध गर्छु। अर्को कुरा भनेको चाहिँ अभिभावकहरूले आफ्नो एकदमै भनौँ न जोड बलले गर्दा कुनै पनि विषयमा बाध्य नपार्न चाहिँ म अनुरोध गर्छु। किनकि बच्चाहरूलाई चाहिँ बाध्य भएर पढ्यो भने उनीहरूले नराम्रो राम्रो गर्न नसक्ने हुनसक्छ, उनीहरू डिप्रेसनमा जान सक्छन्। अनि त्यसपछि उनीहरूलाई चाहिँ यो अभिभावकले गर्नुभएको खर्च पनि फजुलमा जान सक्छ।
जान्छ।
त्यो भएको भएर बालबालिकाको इच्छा के छ त नि, उनी व्यवस्थापन पढ्न चाहन्छन् कि व्यवस्थापन मुख्य विषय भएका क्षेत्रमा जान चाहन्छन् कि अथवा प्राविधिकतिर नर्सिङ, फार्मेसी, रेडियोलोजी अथवा कृषि लगायतका यी कुरामा कहाँ लैजान सकिन्छ, हामीसँग पूर्वाधारहरू के के छन्, ती सबै कुराहरू बुझेर चाहिँ क्रियाकलापहरू गरियो भने भविष्यमा चाहिँ बालबालिकाले पछुताउनु पनि पर्दैन, हामी अभिभावकले पछुताउनु पनि पर्दैन। त्यो भएको भएर अभिभावकले चाहिँ अलिकति हाम्रा कुण्ठित इच्छाहरू पुरा गर्ने भन्दा पनि बाबु नानीमा भएका कुराहरूलाई जुन उनीहरूमा भएको प्रतिभालाई प्रस्फुटन गर्न सहयोगी भूमिका खेल्ने नै त हो अभिभावकले चाहिँ हो। त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
भनेपछि अभिभावक उत्प्रेरक बनिदिनु पर्यो होइन, एउटा दबावकर्ता नभइकन उनीहरूलाई मानसिक तथा आर्थिक त्यो दबाव नदिइकन बरु उनीहरूसँग भएको प्रतिभा पहिचान गर्नका निमित्त होइन, उजागर गर्नका निमित्त उत्प्रेरकको भूमिका अभिभावकले निर्वाह गर्नुपर्छ।
उत्प्रेरक बन्नु पर्यो। हजुर हो, हजुर हजुर हो,
सन्तोषजी, हामी अन्त्यतिर छौँ। यहाँ विगत 10 वर्षदेखि एउटा विद्यालयको नेतृत्व गरेर आइरहनु भएको छ र विद्यालयलाई कास्की जिल्लाको सामुदायिक विद्यालयतर्फ नमुना विद्यालय बनाउनका निमित्त यहाँले भूमिका खेलिरहनु भएको छ र यहाँलाई थाहा छ यस वर्ष शैक्षिक सत्र केही ढिलाइ भएको छ होइन?
हजुर।
शैक्षिक सत्र यो ढिलाइबाट उत्पन्न हुने समस्या के हुन सक्छ?
यो त एकदमै हामी प्रधानाध्यापक तथा अभिभावकहरूका लागि पनि चिन्ताको विषय छ। राज्यले चाहिँ नोटिस मात्रै जारी गरेको छ, तर यो बिचमा गर्ने क्रियाकलापको बारेमा चाहिँ स्थानीय तहहरू पनि बेखबर छन् र हामी प्रधानाध्यापक तथा शिक्षकहरू पनि बेखबर जस्तै छौँ। र हामीले के भने विभिन्न खालका समस्याहरू हुने बेलामा पनि पूरक कामहरू गर्थ्यौँ बिचमा, जस्तै अब कोभिडको बेलामा गऱ्यौँ, अरू अरू बेलामा पनि। त्यो भएर हामी चाहिँ अलिक क्लियर कट निर्देशन नआएको हुनाले गर्दा विद्यार्थीलाई यत्तिकै नछोड्नका लागि हामी त लगभग अबको एक हप्ताभित्रमा विद्यार्थीलाई चाहिँ सम्पर्कमा ल्याएर उनीहरूलाई वर्कसिटहरू दिएर हुन्छ कि अथवा अन्य क्रियाकलापहरू गरेर हुन्छ कि 10, 8, 5 का कक्षाहरू सञ्चालन गरेर हुन्छ कि हामी चाहिँ आतुर छौँ।
जस्तो अघिल्ला वर्षहरूमा यहाँहरूले भर्ना अभियान सुरु हुनुभन्दा अगाडिका तयारी सुरु गर्नुहुन्थ्यो, त्यसपछि भर्ना अभियानको तयारी गर्नुहुन्थ्यो र भर्ना अभियान सकिएपछि त्यहाँ उनीहरू शिक्षक साथीहरूलाई दिनुपर्ने ट्रेनिङका कुराहरू, पूर्व तयारीका कुराहरू हुन्थे र भर्ना अभियान पछिको जुन एउटा शैक्षिक क्रियाकलाप सुरु हुन्थे त्यसको तयारी यहाँहरूले गर्नुहुन्थ्यो।
किनभने हजुर हो,
तर अहिले त त्यो अवस्था पाउनु भएको छैन नि।
छैन छैन हो,
जस्तो 15 गते सरकारले वैशाख 15 गतेबाट भर्ना अभियान सुरु भनेको छ, 21 गतेबाट शैक्षिक क्रियाकलाप सुरु भनेको छ। यद्यपि त्यसका बिचमा जुन किसिमका क्रियाकलापहरू हुन्, जुन कार्यतालिका त्यो चाहिँ तयार भएको छैन। यसले चाहिँ ठुलो समस्या देखियो।
यसले समस्या दुई तरिकाले पार्यो। एउटा कुरा त झन् यो शनिबार र आइतबार 2 दिन बिदा है, अनि त्यसपछि चाहिँ
यसले शैक्षिक क्यालेन्डरलाई बिगार्यो।
अन्य त्यो त 52 दिन त असर गर्यो नि त।
गर्यो।
आइतबार त हाम्रो फुल डे पढाइ हुने हो। ल अब त्यो आइतबारको 3 दिन 3 पिरियड चाहिँ हामीले शुक्रबार गरेछौँ भने दिनको 5 पिरियडको दरले त हामीलाई असर गर्यो। अब अर्को समस्या भनेको चाहिँ के भने विद्यालयहरूसँग स्रोत छैन, तालिम दिने स्रोत छैन। स्थानीय तहहरूसँग आफ्नो बजेट अनुसार छ, स्थानीय तहले पनि आफ्नो बजेट अनुसार तालिम गरिसकेका छन्। किन यो असार मसान्त भनेको त बजेट सिद्धिने बेला हो। अब अहिले उहाँहरूले योजनाभन्दा बाहिरको कहाँबाट त बजेट ल्याएर तालिम दिनुहुन्छ शिक्षकहरूलाई? उहाँहरूसँग छैन कि केन्द्र सरकारले सबै स्थानीय तहलाई ल यो 15 गतेसम्म तपाईँहरूले चाहिँ शिक्षकहरूलाई अथवा प्रधानाध्यापकहरूलाई अभिभावकहरूलाई यो कुरा गर्नुहोस् भनेर सबै स्थानीय तहलाई आवश्यकता अनुसारको बजेट हालिदिनु पर्यो, अर्थ मन्त्रालयसँग त्यो हुनु पर्यो। अब त्यो बजेट पनि नहुने, अनि त्यसपछि अभिभावकहरूलाई। अनि अर्को कुरा हजुर मान्नु कि कुनै एउटा गाउँमा 15 जना विद्यार्थी छन्, 15 जना विद्यार्थी त्यो गाउँमा आएछन्, त्यहाँ भर्ना अभियान भनेर के गर्नुपर्ने छ र?
छैन नि, छैन।
त्यो गर्नुपर्ने केही छ अहिले त यहाँ त मुख्य समस्या भनेको अझै सामुदायिक विद्यालयको हकमा म के देख्छु भने शिक्षकले कक्षा कोठाभित्र बिताउनु पर्ने 10 to 4 को समय पनि पुरा नबिताएको अवस्था छ क्या। बिताइ नसकेको, त्यसको अनुगमन हुन नसकेको, त्यहाँ पुरस्कार या दण्ड हुन नसकेको, शिक्षकलाई चाहिँ त्यहाँ समय राम्ररी बिताउनका लागि पूर्वाधारहरू, शिक्षकलाई ड्रिम जब बनाएर त्यहाँ चाहिँ पठाउन नसकेको अवस्था छ। त्यो अवस्थामा काठमाडौँमा हेरेर अनि त्यसपछि नेपालभरिको एउटै नीति भन्दा पनि अब यो माध्यमिक तहसम्म चाहिँ स्थानीय तहलाई जिम्मा दिएको हुनाले गर्दा यो स्थानीय तहलाई नै आफ्नो योजना बनाएर अगाडि बढ्न दिँदा राम्रो हुन्छ। माथिबाट अनुगमन त हुन आवश्यक नै होला होइन, राज्यले बजेट विनियोजन गर्दा पनि। तर यो अन्यल चाहिँ अलिक बढी नै भएको छ। हामी अभिभावकहरू अथवा प्रधानाध्यापक तथा शिक्षणमा लागेकाहरू चाहिँ अलि अन्यलमा छौँ। अभिभावकहरूको सम्पर्क फोन आएको आइछ, कहिलेबाट विद्यालय भनेर। अब 21 गते भन्दाखेरि त के हो कसो हो भन्ने अवस्था छ। यसमा हामी फेरि पनि आशावादी छौँ कि प्रष्ट निर्देशन अलि अगाडि नै आउला भन्नेमा।
हस् सन्तोषजी, यो अन्यल चाँडै सिद्धियोस् र निर्बाध रूपमा यहाँहरूले जुन किसिमका शैक्षिक क्रियाकलापहरू छन् त्यसलाई अगाडि बढाउनु होला। कार्यक्रममा आएर विशेष गरी एसईका विषयमा विद्यार्थी भाइ बहिनी र अभिभावकहरूलाई पनि केही सुझावहरू यहाँले राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्, मलाई पनि यहाँसम्म आएर चाहिँ यो आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो माछापुच्छ्रे मावि भुर्जुङ खोलाका प्रधानाध्यापक, प्रिन्सिपल एसोसिएसन नेपालका सदस्य एवं सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षाको असल अभ्यासको सहजीकरण गर्दै आउनुभएका सन्तोष आचार्यज्यू हामीसँग शिक्षासँग सम्बन्धित भएर यसैपछि के गर्न सकिन्छ यसका विषयमा केन्द्रित भएर कुराकानी गर्नुहुँदै आजका लागि पेटो बोलीको श्रृङ्खलाको समय सकिएको छ। प्राविधिक सहकर्मी रविभूषण पराजुलीलाई धन्यवाद दिँदै म शिशिर पौडेल बिदा चाहन्छु। नमस्कार।
ओहो नासर कति।